भएको के हो?
प्रहरीले त्यो दिइरहेको छैन।
छैन, हामीलाई त्यो दिएको छैन।
तपाईँहरूलाई जान दिएको छैन?
जानै दिएको छैन। भित्र छ कि छैन थाहा छैन, कसैलाई पनि थाहा छैन त्यहाँ लास छ कि छैन भनेर। बिहान 3:30 बजीसम्म हामीले छोडेर गएको हो। त्यहाँबाट पछाडि हामीले कसैले पनि हेर्न पाएन। उसको बाबुआमाले त 24 घन्टा भयो हेर्न पनि दिएकै छैन। 1 घन्टा हो, 2 घन्टा हो, हामी चुप लागेर बसेको। 5 घन्टासम्म हामी चुप लागेर बसेको थियौँ। के गर्दो रहेछ पुलिस फोर्सले भनेर 24 घन्टासम्म के गर्न सक्यो पुलिस फोर्सले?
यहाँ भएका स्टाफ, त्यस पछाडि स्कुल प्रशासन, अध्यापक कोही पनि आएको छैन मेरो दिदीको
सेक्युरिटी गार्ड सबै भगाइसक्यो, सबै भगाइसक्यो।
मैले भन्दैछु त, यहाँ भएका स्कुलका यदि तिमीहरूलाई अलिकति ज्ञान छ भने तिमीहरूको बाबुआमाले तिमीहरूलाई जन्माउँदाखेरि दुध खुवाएको थियो भने तिमीहरूले किन यस्तो गर्यो आज हामीलाई?
सबै प्रशासनले भगाएको छ।
एउटा म्यानेजर, स्टाफ, पुलिस प्रशासन सबैजना मिलेर मेरो छोरीको लास खानु।
हामी त खाद्यहरू छौँ, थाहा छ? हामी खाद्य केही नभएको भिखारी बाटा प्लास्टिक टिप्ने मान्छे हो हामी त, प्लास्टिक। त्यस्ताको छोरी मार्यो हो। तपाईँहरू सर, तपाईँहरूको पनि छोरी आज छोरी तपाईँहरूको कुनै छोरा छोरीमा यस्तो छोरी यस्तो भयो है, तपाईँहरू बर्दी र बर्दी फुकालेर तपाईँहरू के गर्नुहुन्थ्यो? तपाईँ ठाउँमा गर्नुहुन्थ्यो, थाहा छ?
3जना केटाहरूले तपाईँ भित्र जानु पाउनुहुन्न भनेर रोक्छ
हिजो चाहिँ रोकियो।
रोक्यो, हिजो रोक्यो अरे। रोकिसकेपछि अहिलेसम्म मलाई यहाँ स्कुलमा कसैले रोकेको छैन, तपाईँहरूले किन रोक्नुभयो? मलाई मेरो दिदी चाहियो, कहाँ गयो मेरो दिदी खोइ त भनेर सोद्धाखेरि उनीहरूले हामीलाई थाहा छैन भन्दै। उसले ढोका खोल्दाखेरि उसको दिदी झुन्डिरहेको, उसले गएर अब दिदी यस्तो भयो भनेर अँगालो मारेर बाहिर निस्केर प्रिन्सिपल सर त्यहीँ हुनुहुन्थ्यो अरे। त्यहाँ भएको कर्मचारी सब लिएर तिमीहरू हिँडिहाल भनेर लिएर प्रिन्सिपल सर त्यो बच्चालाई कहीँ हेर्ने, फर्केर हेर्ने, कहीँ पुलिस प्रशासन बोलाउने त्यो केही नै छैन। हामीले यहाँको इन्चार्ज चाहियो भनेर खोज्दाखेरि मृतकको बाबुआमा आएपछि हामी निकाल्छौँ भन्यो पुलिस प्रशासनले, तर निकाल्न सकेन। आएर 5 घन्टा 6 घन्टा हामी यहाँ चिच्चाएर बस्यौँ, तर निकाल्न सकेन।
लास जिम्मा दिएर हुँदैन, हत्यारा ल्याउनु पर्यो नि। लास जिम्मा दिएर हुँदैन, हत्यारा चाहियो यहाँ।
दस उम्रा जोडेर म भन्छु कि मेरो दिदीको लागि म न्यायको लागि म लड्छु। गरिब छ, यसलाई त म जे गर्छु गर्छु, यसलाई त म यत्तिकै टालटुल पार्छु भन्न खोज्नु भयो होला।
सातै दिन सातै रात बस्न परे पनि हामी लास बुझ्नेवालामा छैनौँ।
बस्छु।
1 घन्टा हो, 2 घन्टा हो, हामी चुप लागेर बसेको। 5 घन्टासम्म हामी चुप लागेर बसेको थियौँ। के गर्दो रहेछ पुलिस फोर्सले भनेर खै के गर्यो पुलिस फोर्सले?
माऱ्यो भन्ने कुरा हामीलाई
24 घन्टासम्म के गर्न सक्यो पुलिस फोर्सले?
24 घन्टा भयो, 24 घन्टा मेरो छोरी लास देखाउँथ्यो लु कहाँ पर खाओ।
खाना गाडी खाओ ल,
सामुको अगाडि राखेर तिमीहरूले खानु
दिन्छौ, हामी खुसी खुसी दिन्छौँ।
हामीलाई जे गर्नुपर्छ हामी गर्छौँ।
को कोले खान्छौ? यदि तिमीहरूले खान सक्दैनौ भने किन हामीलाई भित्र जान दिएनौ?
केलाई रोकेर मरेछ,
यदि तिमीहरूलाई अलिकति ज्ञान छ भने तिमीहरूको बाबुआमाले तिमीहरूलाई जन्माउँदाखेरि दुध खुवाएको थियो भने तिमीहरूले किन यस्तो गर्यो आज हामीलाई? तिमीहरूलाई पनि ज्ञान हुन्थ्यो नि। आज यो पीडितलाई यस्तो परेको छ, भोलि मलाई नपर्ला भन्न सकिँदैन। मेरो पनि छोरी छ, छोरा छ, बुहारी छ, भोलि जसलाई नि पर्छ, तर किन यस्तो?
होइन, उहाँ एकजनालाई, उहाँ त जाने पाँचजना होइन, सातजना हुन्छ।
पाँचजना भयो।
म
तपाईँहरूले भनेको सङ्ख्या मैले पठाएँ।
सुरेश र म जान्छु।
सर, अब उहाँकै छोरो जानुभएको छ, बोलाउनुहोस् त, एकजनालाई बोलाउनुहोस् फेरि त, तपाईँले फोन गरेर बोलाउनुहोस्, म पठाइदिन्छु।
बाबा मम्मी आएपछि स्कुल प्रशासन बोलाउँछु हो क्या अरे, बोलाउँछ। हामी आधा घन्टा, 1 घन्टा, 2 घन्टा कुर्यौँ, लास्टमा त छैन, भोलि दिन्छु।
यो जति कराए पनि केही उब्ला त हुँदैन छोरी।
जस्तो मेरो मुटु चुडिएको त्यसरी चुडिनु पर्छ।
खाते, हामी त गाउँमा खाते हो, तपाईँहरू चाहिँ सहरवासी हो, हामी त खातेहरू छौँ, थाहा छ?
त लुछे हुन्छ। हामी बाटो हिँड्ने खाते भाती भारी बोकेर हिँड्थ्यौँ। तपाईँहरू एकदम इमान्दार पुलिसहरू।
हामी खाते केही नभएको भिखारी यहाँ बाटा प्लास्टिक टिप्ने मान्छे हो हामी त, प्लास्टिक त्यस्ताको छोरी मारे हो। त्यस कारणले तपाईँहरूले
तिमीहरूको त पैसा र
अमिलो
तपाईँहरूको छोरी मारे
पावर
भमिरो मारे मेरो, अमिलो भमिरो।
भए तपाईँहरू वर्दी लगायो भने तपाईँहरूको छोरी मारे वर्दी खोलेर गएर तपाईँहरू अहिले कुन कानुनमा कसो गर्नुहुन्थ्यो भने आज तपाईँहरूले हामीलाई यसो गर्नुभयो, ठिक छ गर्नु।
तपाईँहरूको वर्दी लाउनेको छोरी मारेको भए यहाँ न्याय हुन्थ्यो? तपाईँले यो न्याय गर्नुहुन्न भन्ने थाहा छ। जुन दिन निर्मला पन्थाको हत्या हुँदाखेरि यो न्याय भएन, त्यो दिनदेखि मैले हिजै भनेको थिएँ मेरो छोरीको न्याय तपाईँले रानीको छोरा
4-4 वर्षसम्म निर्मला पन्तको हत्याको लागि न्यायको लागि उसको बाउआमा रात दिन रोए, कतै कराए, तर कसैले न्याय दिन सकेन। ए यो पुलिसको हात,
सोच्छ के हो रानीको छोरा दुनियाँलाई बाटो बाटोमा हत्या गरेर बलात्कार गरेर मार्ने।
म बस्दिनँ के मामा।
यो रन्डी भालुहरू केटीहरू दुनियाँ बाटोबाट उ गरेर हिँड्ने रन्डीहरू।
केटीले त कमसेकम बुझ्छ नि केटीको पीडा, मनको पीडा के हो भन्ने कुरा त थाहा हुन्छ नि कमसेकम।
अलिकति केटी मान्छेले बुझ्दैन, यो मर्दो मान्छेले मर्नु। राडी भालुहरू पैसा बिकेर राडी साले रन्डीहरू।
भोलि त्यसै गरी त्यही हालतमा यिनीहरूलाई मार्छन् अनि त्यहाँबाट चाहिँ थाहा पाउँछन्।
तँलाई यस्तै गरी बाटो बाटोमा उ गरेर मार्नु।
देख्नु चाहिँ परोस्, नमरी बाँचे देखिन्छ, सबैजनाको चिनेर राख्नुपर्छ।
हामी त खाते हो कि खाते बाटोमा प्लास्टिक। तपाईँहरू सहरवासीको छोरा आएर आर्मी पुलिसमा जाहेर खाएको, पुलिस प्रशासन जाहेर
होइन बाबा होइन,
खातेहरू दुनियाँ खाते प्लास्टिक दोबाटेका छोरा बुझी उ गरेर एउटा थाहा बुझेर वर्दी लगाएर आज ठुलो इमान्दार भएका नि रानीका छोरा
खायो। हामी त खाते प्लास्टिकमा आएर टिप्नेको छोरी मर्यो उनीहरूले त्यहाँ अब आएर हामी बाबा हाम्रो छोरी दिनुहोस् भने लास लास माग्न आएको हो क्या।
यो इमान्दारी गरेर म ठिकाना गर्नुपर्छ।
अन्त मुख भन्न नआउने भए यिनीहरूले किन त्यहाँबाट त्यत्रो सामान हटायो त? हिजो हामीलाई यत्रो राउन्ड घुमेर बस्यो भने आज यिनीहरू पनि छन् नि।
यत्रो रानीका छोरा यत्रो ड्युटी बस्यो तिमीहरू त्यत्रो बसेर आज यत्रो गाडीको स्कुलको सामान भगाएर आज रानी रन्डीको
त्यत्रो सामान खोइ थियो, गाडीहरू कहाँ पुर्यायो थियो यिनीहरूले? खोइ थियो स्कुलको सामान कहाँ पुर्यायो? मेरो छोरी त्यहाँ धुनियामा मारेर आएर कहाँ पुर्यायो थियो? यिनीहरू उहाँहरूको नि षड्यन्त्र नभए अहिले केही हुन्थ्यो नि त, किन छैन षड्यन्त्र?
तिमीहरूलाई हिजो मैले केही भनेको थिएँ?
छ नि।
अहिले पनि आएर मैले हजार फेर तिमीहरूलाई पटक पटक सम्झेछन् तिमीहरू
यहाँ तपाईँहरूको नि केएमसीमा षड्यन्त्र छ नि, नभए अब यस्तो हुन्छ?
पैसामा बिकेका रानीका छोरा स्वास्नी छोरछोरी घर परिवार पाल्नलाई।
तपाईँहरू सर, तपाईँहरूको पनि छोरी आज छोरी तपाईँहरूको कुनै छोरा छोरीमा यस्तो छोरी यस्तो पायो है, तपाईँहरू वर्दी र वर्दी फुकालेर तपाईँहरू के गर्नुहुन्थ्यो? तपाईँ ठाउँमा गर्नुहुन्थ्यो, थाहा छ? तपाईँहरूको स्वास्नी एउटा मात्रै मऱ्यो भने तपाईँले के गर्नु? मेरो त मुटुको घाइ हो के छोरी यस्तो गरेर मेरो 24 घन्टा नमरे तपाईँहरू के गर्नु भन्नुहोस् त? मेरो 24 घन्टा मेरो छोरीको मुख हेर्छु भन्दा मलाई दिनुभयो तपाईँहरूले दिनुभयो? हेर्नुहोस् तपाईँहरू भाइ अहिले मान्छे लत लत काटेर गरिदियो। म त खातेको छोरा हो कि केही पनि छैन मेरो। मलाई किन यसो गरे तपाईँहरूले? 24 घन्टा भयो मेरो छोरी गरेको।
हजुर को?
मेरो नाम मनु खत्री,
हजुर को हुनुहुन्छ?
सानी मम्मी। ऊ यहाँ बस्ने होइन, ऊ बास बस्नलाई आफ्नै रुम छ उसको, मात्र त्यहाँ आउँदा कपडा एक्सचेन्ज गर्ने ठाउँ मात्र हो त्यो।
यो घटनाको जानकारी चाहिँ सुरुमा चाहिँ कसले पाएको थियो?
उसको बहिनीले, मृतकको बहिनीले जहिले 7 बजे घर जान्थ्यो अरे, अनि 7 बजे घर नगएपछि कल गर्यो, कल गर्दा गर्दा फोन उठाएन, अनि नउठाइसकेपछि उसको साथीलाई गर्यो, साथीले पनि फोन उठाउँदै उठाएन।
के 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 पाउनु भएको थियो केही जानकारी? हजुर हजुर हजुर
7:30 बजे, 7:30 बजेसम्म नआइसकेपछि ऊ आएछ।
स्कुलमै? हजुर
अनि कहिले पनि यहाँको कुनैले पनि इन्चार्जहरूले कसैले पनि उसलाई रोकछोक गर्दैन थियो अरे।
हजुर
3जना केटाहरूले तपाईँ भित्र जानु पाउनुहुन्न भनेर रोकछोक गर्यो अरे।
हिजो चाहिँ रोकियो। हजुर हजुर
रोक्यो, हिजो रोक्यो अरे। रोकिसकेपछि अहिलेसम्म मलाई यहाँ स्कुलमा कसैले रोकेको छैन, तपाईँहरूले किन रोक्नुभयो, मलाई मेरो दिदी चाहियो, कहाँ गई मेरो दिदी खोइ त भनेर सोद्धाखेरि उनीहरूले हामीलाई थाहा छैन भन्ने।
हजुर
ऊ गएर कटिङ रुममा गएर हेरेर अनि अर्को ठाउँमा ऊ बस्ने काउन्टरमा गएर हेर्दा पनि कहीँ पनि छैन मान्छे।
हजुर
अनि यतापट्टि आएर हेर्दाखेरि एउटा कोठा बन्द रहेछ अरे। उसले यसो एउटा लाताले छोएको भरमा, हातले छोएको भरमा ढोका चुकुलभित्रबाट लगाएको हुँदैन,
हजुर
त्यतिकै आत्तिएर गएर खोल्दा पनि त्यो खोलिन्छ।
हजुर
अनि उसले ढोका खोल्दाखेरि उसको दिदी झुन्डिरहेको, उसले गएर अब दिदी यस्तो भयो भनेर अँगालो मारेर बाहिर निस्केर प्रिन्सिपल सर त्यहीँ हुनुहुन्थ्यो अरे।
हजुर हजुर
त्यहाँ भएको कर्मचारी सब लिएर तिमीहरू हिँडिहाल भनेर लिएर प्रिन्सिपल सर त्यो बच्चालाई कहीँ हेर्ने, फर्केर हेर्ने, कहीँ पुलिस प्रशासन बोलाउने त्यो केही नै छैन। उहाँ सर्लक्क भाग्नुभयो। अनि त्यहाँबाट उसको मृतकको दाइ उहाँ एयरपोर्टमा काम गर्छ, एयरपोर्टमा फोन गरेर उहाँदेखिको यहाँ आउँदासम्म उसले पुलिस प्रशासनलाई खबर गरेन। उसले आएर आफै आएर पुलिस प्रशासनलाई खबर गरेर अनि बल्ल
ए प्रशासन पनि तपाईँहरू आफैले बोलाउनु भयो तपाईँहरूको?
आफैले नै बोलाएको, अनि आफैले बोलाइसकेपछि अनि बल्ल यहाँ पुलिस प्रशासन आयो।
हजुर
आउँदाखेरि यहाँको कोही पनि छैनन्, पुलिसहरू भित्र जाने आउने, त्यो मृतकको अगाडि त्यहाँ रोकछेक कसैको छैन, जे मर्जी त्यही गरिरहेछन् त्यहाँभित्र गएर। जब बल्ल हामी आइसकेपछि त्यहाँ रोकछेक भयो। अनि हामीले यहाँको इन्चार्ज चाहियो भनेर खोज्दाखेरि मृतकको बाबुआमा आएपछि हामी निकाल्छौँ भन्यो पुलिस प्रशासनले, तर निकाल्न सकेन।
हजुर
आएर 5 घन्टा 6 घन्टा हामी यहाँ चिच्चाएर बस्यौँ, तर निकाल्न सकेन। ननिकालेको कारण बुझ, यहाँको इन्चार्ज ननिकालुन्जेल हामी लास पनि बुझ्दैनौँ, हामी यहाँ बस्दैनौँ भनेर हामी छोडेर गयौँ।
हजुर
यहाँको सारा संसार गाडीहरू भयो जति सामान सबै हटायो।
रातभरिमा तपाईँहरू हिँडेपछि
रातभरि हामी हिँडेपछि रातभरि भने 3:30 बजेसम्म हामी यहीँ छौँ।
राति 2 बजेसम्म यहीँ थियो,
हजुर
त्यति बेलासम्म चाहिँ गाडीहरू सबै थियो।
सब छ, सबै गाडीहरू सबै भयो जति त्यो भित्रको सामानहरू, एउटा त्यो सेनिटाइजर सुद्धा बाहिर जम्मै
सबै यहीँ भित्रै थियो।
जस्तो कि पुलिस प्रशासन, पुलिसहरू प्रशासनको मान्छेहरू त हुनुहुन्थ्यो होला नि त, के हुनुहुन्थ्यो उहाँहरू?
उसमा छ, पुरै छन्, टिमै छन् उनीहरू।
7 बजे घटनास्थलमा यस्तो भएको भनेर
गाडी
डिएसपी
थाहा भएको।
निकाल्दासम्म
एसपीसम्म पुरै टिमै आएछन् क्या यहाँ
यहाँको सम्पूर्ण गाडीहरू निकाल्दासम्म उहाँहरू हुनुहुन्थ्यो।
हुनुहुन्छ उहाँहरू, यिनै संलग्न हुनुहुन्छ।
अब हिजो बेलुका 7 बजे यहाँभित्र यहाँ आइपुगेको थियो प्रहरीहरू।
बिहान हामी 6:30 बजे 3:30 बजे निस्केको यहाँबाट।
अब अहिले यति बेला के अरे बिहान अहिले प्रहरीहरू हिजो 2 बजेसम्म गाडी थियो, अब राति 2 बजेसम्म, अब अहिले कहाँ पुग्यो थाहा भएन। रातारात राति 2, 3, 2:30 बजेसम्म यहीँ थियो।
भन्नु दिदी।
त्यही हो मुख्य घटना भनेको यही नै हो। अब अनि त्यहाँ पछाडिको अब हामी आएर न त यहाँको प्रिन्सिपलले न त
अब तपाईँहरूले भनेको कुराहरू उहाँहरूले मानिराख्नु भएको छैन। तपाईँहरू गेटमा हिजोदेखि लगभग बेलुकादेखि आन्दोलनरत हुनुहुन्छ होइन, र तपाईँहरूले के माग गर्नु भएको छ, किन तपाईँहरूले चाहिँ लास बुझिराख्नु भएको छैन, यो पनि अलिकति जानकारी गराइदिनु न।
हजुर माग भने हामीले प्रिन्सिपलसँग कुरा गर्न खोजेको मात्र, उसलाई राखेर भएको के हो
हजुर, प्रहरीले त्यो दिइरहेको छैन, तपाईँहरूलाई जान दिएको छैन।
छैन, हामीलाई त्यो दिएको छैन, जानै दिएको छैन भित्र।
जान नदिँदाखेरि लगभग अब अहिले
अथवा अब त्यो लासै हटाइसक्यो कि छ कि छैन थाहा छैन, कसैलाई पनि थाहा छैन त्यहाँ लास छ कि छैन भनेर। बिहान 3:30 बजीसम्म हामीले छोडेर गएको हो, त्यहाँबाट पछाडि हामीले कसैले पनि हेर्न पाएन।
हजुर
उसको बाबुआमाले त 24 घन्टा भयो हेर्न पनि दिएकै छैन, छैन त्यहाँ लास छ कि छैन भन्ने नै जानकारी नै छैन अहिलेसम्म हामीलाई।
त्यो लास त्यहाँ छ कि छैन भन्ने पनि जानकारी छैन हजुरहरूलाई अहिलेसम्म।
तपाईँहरूले खिचेर राखेन?
त्यो फोटो त राख्यो हामीले, मेन फोटो त राख्यो, तर अहिले पनि त्यो अब कहाँ पुऱ्याइसक्यो कि त्यहाँभित्रको बेडको सामान केही छैन, सबै झिकिसक्यो भन्यो।
रातारात गाडी जाँदाखेरि त्यही त गाडी लग्दाखेरि
न मोबाइल सोबाइल नि सबै ऊ गरिसक्यो कि, न सुसाइड नोट छ कि त्यहाँ, त्यो पनि छैन, केही नै छैन। भोलि उसले सुसाइड नोट लेखेर राख्छ कि,
जे पनि हुनसक्छ तपाईँहरूको आशंका किन ढिलो गरिरहेको छ भन्नेमा पनि शङ्का चाहिँ छ।
जे पनि हुनसक्छ। अब यहाँ छ पुरै शङ्का, शङ्का होइन पुरै शङ्का नै हो यो। शङ्का मात्र जाने हो भने त्यसले सक्थ्यो भने बेलुका त्यत्रो मान्छे आइसकेपछि मरिन्छ भने मरिन्छ नि त। त्यसलाई एउटा ज्यानको माया लाग्छ, त्यो बच्चालाई मार्दा त त्यसलाई माया लागेन, त्यसलाई चाहिँ त्यसको ज्यानको त्यत्रो माया, आखिर त्यो पनि त एक दिन मरेर जाने हो नि त। त्यो किन त्यतिखेर त्यहाँ आउन सकेन? त्यतिखेर त हाम्रो सबै जना हाम्रो मृतकको आफन्तहरू त कमै थिए नि त, त्यतिखेर किन त्यहाँ आउन सकेन त्यो?
बुवा आमा आएपछि पनि केही रेस्पोन्स भएन है।
केही नै भएन। झन् बुवा आमा आएपछि त त्यो भित्र सुत्दा नै जान दिएन उसले।
पहिला त बुवा आमा आएपछि हामी निकाल्छौँ, कुराकानी गराउँछौँ भन्नुभएको थियो नि।
बुवा आमा आएपछि यहाँ यो बिर्ता मोडको डिएसपी साहबले उहाँले ग्यारेन्टी गर्नुभएको थियो, म बुबा आमा आएपछि यो बिर्ता मोड हो, यो बिर्ता मोडको बुद्धनगर हो कि के हो, बिर्ता मोड भन्दो रहेछ।
बुद्धनगर भन्नु, बुद्धनगर, बुद्धनगर।
उहाँको डिएसपी साहबले बाबुआमा आएपछि हामी ग्यारेन्टी नै प्रिन्सिपल निकाल्छौँ भने, तर सकेको छैनन् अहिलेसम्म निकाल्न।
हजुर,
उहाँबाट फोन आइरहेछ, गेटमा मात्रै बसिरहनु भनेको।
हामीलाई तपाईँहरूले पैसामा तपाईँ
यत्रो सामान सार्दाखेरि यो गेटमा के पर्छ?
लिख्नुहोस्, तपाईँ श्रीलङ्का सरकारले पैसा दिएर तपाईँहरूलाई, नेपाल सरकारले पैसा दिएर पुगेन, यो केएमसीले पनि तपाईँहरूलाई खुवायो, ठिक छ, खानुहोस्।
यो सामान सार्दाखेरि राति लाइन रहेछ, लाइन नथाहा भएको मैले अब अन्त्य गएर फालिरहेछ यो गौडामा।
तपाईँको छोरी मरे भए हेर्नुहोस्, तपाईँहरू वर्दी फुकाल्नु अहिले यहाँ लड्नुहोस्,
यो कति यिनीहरूलाई थाहा छैन। अब यहाँदेखि सुन्नु न, कस्तो अन्याय छ, यहाँदेखि उहाँसम्मको सामान के अरे उनीहरूको त्यो सुरक्षा छ, हाम्रो सुरक्षा छैन।
कुकुर मरे गर्नुभयो तपाईँहरूले, हेर्नु त। त्यत्रो म जनता तपाईँहरूलाई चाहिने होइन त, एकै थप्पा हामी जनता तपाईँहरूलाई ठिक छ ल, तपाईँहरूको लागि हामी जनता कोही जाँदैन।
बाटो बाटोमा सरहरू त रातारातै भागिसक्यो, कोही छैन। यहाँदेखि प्रशासनले चाहेको भएदेखि सरलाई त यो गेटमा पुग्यो उठ्यो भएकै भएन न। त्यो बेलामा 15 मिनटमा उठ्यो प्रशासनले चाहेको भए उहाँबाट तोडा आइसक्यो, फालिसक्यो।
तपाईँहरूको लागि हामी जनता कोही जाँदैन।
अन्त्यमा त अन्त्य हाम्रो पेट्रोल हालेर त्यहाँ आउला नि त।
तपाईँहरूलाई पैसा दिने सरकार भए हुन्छ होइन त।
हामी पेट्रोल हाल्ने कमसे कम ऊ आएर चाहिँ यस्तो घटना घटेछ भनेर भन्नु पर्थ्यो होइन, जानकारी गराउनु पर्थ्यो। 6 वर्षसम्म चाहिँ काम गरेको मान्छेको नागरिकता हुन्छ, घर व्यवहारलाई फोन गर्नु पर्थ्यो फलानाको छोरी आत्महत्या गर्यो भनेर होइन। केही छैन, सर्लाक्क आफ्नो सती सामान सारेर सेटिङ भएर यिनीहरू फरार हुने भनेपछि कतिसम्म अन्याय छ ल हजुरहरू भन्नुहोस् त।
हिजो यो स्कुलको अब पुलिसहरूलाई हामीले लास जिम्मा लगाएर गयौँ है। हिजो बेलुकासम्म यहाँ विद्यार्थीहरू सबैजना थिए अरे। अहिले यहाँ कुरा सुन्दै सुन्दै आउँदाखेरि सबै विद्यार्थी यहाँ थिए अरे, तर उतापट्टि साइडको ढोकाबाट पुलिस प्रशासनले हो कि अब विद्यालय प्रशासनले हो? हामीले जिम्मा लगाएको त पुलिस प्रशासनलाई हो, हाम्रो लासको जिम्मेवारी दिएको। हामी पनि एउटा गरिब जनताको छोराछोरी हौँ, हामीलाई न्याय चाहिन्छ। तपाईँहरूले यत्रो यहाँ यसरी हामीलाई बरु हामी जब 3 बजिसकेको थियो, 2 घन्टा कुर्न के नै थियो र कुरा हामी तिमीहरूको लास कुर्न सक्दैनौँ, जिम्मा लिँदैनौँ भनेको भए हामी सहन्थ्यौँ। तर तपाईँहरूले हामीलाई लास जिम्मा लिन्छौँ, तपाईँहरू जानुहोस्, तपाईँहरूलाई के गर्दैनौँ भनेर झुटो आश्वासन देखाउनु भयो।
हामी जिम्माले हौ भनेर हामीले छोडेर गएको हो कि यो लास हामीले आज बिहान
त्यसमा तपाईँहरूलाई यति धेरै तपाईँहरूलाई भलो होस् के, हामीलाई केही नहोस्, तपाईँहरूलाई भलो होस्।
लास जिम्मा दिएर हुँदैन, हत्यारा ल्याउनु पर्यो नि।
र मेरो दिदीलाई
लास जिम्मा दिएर हुँदैन, हत्यारा चाहियो यहाँ। लास कसरी लिन्छ हामी?
पुलिस प्रशासनले त्यसरी हामी हाम्रो लासको जिम्मा लिन्छौँ, तपाईँहरू जानु भन्यो। हामी 3 बजेसम्म कुर्यौँ, जब 2 घन्टा 5 बजे पछाडि त सबैजना आउँथ्यो होला। 2 घन्टा हामी हाम्रो लासको जिम्मा लिन सक्दैन थियौँ होला त, किन जिम्मा लिन्छु भन्यौ? तर यहाँ भएको बस गाडी र यो उतापट्टि साइडको गेटबाट कसले निकाल्यो? यहाँको विद्यार्थीलाई पलबाट निकालेर बाहिर पठाएको छ अरे एक एक गरी कसले निकाल्यो? त्यो तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। यति म भन्छु, कोही तपाईँहरू सबैजना चेतनशील प्राणी नै हो, कसैमा अवचेतन केही छैन।
अर्को कुरा, हिजो हामीले लास जिम्मा लिन्छु भोलि आएर लिन्छु भन्दा हामी यहाँ आइपुग्दा हामीभन्दा अगाडि प्रशासन यति धेरै किन?
तर एकजना न एकजनाले भनिदिनु होला प्लिज।
हामी हिजो आएर सबै कुरा तथ्य बुझेर फर्किने बेलामा यहाँ गाडीहरू थियो, त्यो गाडीहरू कहाँ गयो र हामी आउनुभन्दा अगाडि चाहिँ प्रशासन यति धेरै किन?
म गर्व गर्छु, म 10 हात जोडेर 10 उम्ला जोडेर म भन्छु कि मेरो दिदीको लागि म न्यायको लागि म लड्छु।
होइन, हाम्रो एउटै माग राखेको छ, सत्य तथ्य चाहिँ अगाडि आउनुपर्छ मात्र भन्ने।
र हजुरहरू सबैजनाले यस्तो गरेर पैसामा पछि नलागिदिनु होला। किनभने म के भन्छु, हजुरहरूको घरमा दिदी बहिनी दाजु भाइ सबैजना छन्। भोलि तपाईँहरू पुलिस भयो भनेर आज म यो पदमा पुगेँ, यो गरिब छ, यसलाई त म जे गर्छु गर्छु, यसलाई त म यत्तिकै टालटुल पार्छु भन्न खोज्नुभयो होला। म जति नै गरिब भए पनि मेरो मन भिखारी भएको छैन, म धनी छु, मेरो मनले मलाई धनी नै बनाइराखेको छ। यति म भन्छु कि तपाईँले गर्नुपर्ने केही थिएन, भनेको सिधा कुरा भनिदिनु भएको भए हुन्थ्यो। के भन्नु सिधा कुरा भनी म तपाईँहरूको लास कुर्न सक्दिनँ, दुई चारजना मान्छे बस्नुहोस् अरू जानुहोस् भनिदिनु भएको भए हामी बस्थ्यौँ। रातको 8 बजेदेखि यहाँ आएको मान्छे बिहान 3 बजे हुन्जेलसम्म बस्न सक्ने हामी, तर 3 बजे पछाडि हामीलाई लासको जिम्मा हामी लिन्छौँ, तपाईँहरू अहिले जानुहोस्, भोलि बिहान ठिक 10 बजे यो स्कुलमा उपस्थित हुनुहोस् भनेर हजुरहरूले भनिदिनु भयो। तर हजुरहरूले देशको रक्षा गर्छु म भनेर नेपाल आमाको सन्तान भएर किन आज यस्तो आपराधिक काम गर्दै हुनुहुन्छ? हजुरहरूले किन पठाउनु भयो? यदि यो स्कुल प्रशासनको गल्ती थिएन भने किन स्कुल प्रशासन आएन?
ऊ आउनु पर्यो नि।
र म के कारणमा प्रुभ गर्छु भने हिजो यो स्कुल प्रशासनले के भनेको थियो थाहा छ? मेरो दिदी यहाँ आउँदाखेरि भाग्नुको कारण के थियो सबैजना? र मैले यहाँ अहिले यताउता सुन्दाखेरि स्कुलसँग जोडिएको होस्टेल छ, होस्टेलका विद्यार्थीहरू कोही कोहीले भनेको नाम नतोकौँ हैन भनेको, तर स्कुलको ब्याक साइडबाट विद्यार्थी सबै निकालेको छ अरे। अनि बेलुका हामी जानुभन्दा अगाडि गोम गोम 3 थाल भात खाएर बसेको थियो अरे। त्यही भन्दिनँ,
सातै दिन सातै रात बस्न परे पनि हामी लास बुझ्नेवालामा छैनौँ।
म बस्छु,
बहिनी हिजो हजुर पनि यहीँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म यहाँ थिएन, म मेरो दिदी थियो यहाँ, मेरो दिदीलाई पठाएको हो मैले।
अँ
म लगातार मेरो दिदीलाई फोन गर्दा नउठाएपछि मेरो जेठी दिदी हो, उहाँ अहिले मृत्यु हुने। लगातार मेरो दिदीलाई फोन गरिसके पछाडि मैले मेरो माइली दिदीलाई पठाएँ। मेरो माइली दिदीलाई पठाउँदा कति 7 बजेर 52 मिनट गएको छ मेरो माइली दिदीलाई यहाँ पठाउँदा। मेरो माइली दिदी यहाँ ठिक 8 बजे आइपुग्यो, हुन्छ कमसेकम होइन। यो
माइली दिदीको भेट भयो कि भएन? दिदी ऊ दिदीसँग मृत्युमा भेट भयो?
मृत्युमा भेट भयो।
भयो, मलाई दादाले भेट्न दिनु भएन है, मैले भेटेको छैन भन्दा मैले टाढाबाट झलक एकचोटि मात्र देखेको, दादाले ढोकाबाटै मलाई उता लग्नु भयो।
हजुरले भेट्नु भएको छ कि छैन?
त्यस पछाडि म के भन्छु, यदि यो स्कुल प्रशासनको गल्ती थिएन भने, मेरो दिदीको मृत्युको कारण उहाँहरू हुनुभएको थिएन भने उहाँहरूले एकल यस्तो भएछ अभिभावकज्यूहरू आउनुहोस्, यो के कारणले भयो, कसरी भयो भनेर उहाँहरूले बोल्न सक्नुहुन्थ्यो नि।
किन भाग्यो?
त्यो त सबैजनालाई थाहा हुन्छ नि त, बोलाउनु पर्थ्यो, सबैजनाको ज्ञान त्यसमा थियो, हो कि होइन भन्नु है?
होइन, बोलाउनु पर्थ्यो नि।
तपाईँहरूको हजुरहरूको अभिभावकहरूको प्रिन्सिपलसँग भेट भएको छ कि छैन स्कुलको
तपाईँहरूले पनि सबै
छैन छैन,
प्रिन्सिपल?
प्रिन्सिपल, यहाँ भएका स्टाफ, त्यस पछाडि स्कुल प्रशासन,
यो घाँटेले भोलिपल्ट आफ्नो छोरी पनि त्यस्तै गरेर बलात्कार गरेर मार्छ कि त्यसले आफ्नै छोरी पनि मार्छ बलात्कार गरेर।
सेक्युरिटी गार्ड
प्रधानाध्यापक कोही पनि आएको छैन मेरो दिदीको
हाम्रो छोरी मार्न सक्ने, त्यसले मार्न सक्दैन। हाम्रो
सबै भगाइसक्यो, सबै भगाइसक्यो,
हत्याराको लागि। मैले भन्दैछु त, यहाँ भएका स्कुलका गर्ल्स होस्टेल, यहाँ एकजना दिदीले पनि भन्नुभएको थियो अरे, मैले चाहिँ
सबै प्रशासनले भगाएको छ।
यो पुलिसहरूले सबैले आफ्नो छोरीले बलात्कार गरेर मार्छ, किनभने अर्काको छोरीलाई इज्जत नदिनेले आफ्नो छोरीलाई इज्जत कहिल्यै दिँदैन।
सुनेको होइन, के भन्नुभएको थियो, यहाँ भएको गर्ल्सहरूलाई बोइज होस्टेलमा लगेर समेत सुरक्षाको लागि राख्नु भयो अरे, तर जिउँदो छँदा जति सुरक्षा गर्नु के होइन, मरेपछि न्यायको लागि त
यो नेपाल आमाको रगत चुसेर माथि चढ्न खोज्ने यो बच्चाहरू यिनीहरू बच्चा हुन्। यिनीहरू राम्रो थियो भनेदेखि केही न केही यिनीहरूमा न्युन थिएन।
अब हजुरहरूलाई
लड्नुपर्छ नि। स्कुलको क्यान्टिनको
त्यो राम्रो थियो भने त्यसले इन्फर्म गर्थ्यो आमा बाउलाई, यस्तो भयो घटना घट्यो मेरो स्कुलमा, के भयो, राम्रो यो नराम्रो भयो भनेर त्यसले इन्फर्म गर्न सक्दैन थियो।
म्यानेजमेन्ट हो, उहाँको पदमा मेरो दिदीको स्थान पुगेको थियो। लगभग 6 महिना जति भएको थियो। मेरो दिदी क्यान्टिनमा पहिला कुकको काम गर्नुहुन्थ्यो है। त्यस पछाडि लगभग 6 महिना जति उहाँको स्थानमा मेरो दिदीको पद पुगेको थियो। त्यस पछाडि म शङ्का उहाँलाई नै गर्छु, किनभने मेरो माइली दिदी सधैँ आउँदाखेरि सबैजनासँग आउनुहुन्थ्यो। यहाँको अङ्कलहरूले पनि खुसी साथ जान दिनुहुन्थ्यो, कसैलाई केही भन्नु पर्दैन थियो। तर हिजो आएर यहाँ 3 जना केटाहरू हुनुहुन्थ्यो अरे, उहाँहरूले कसको सोधाइ बिना कसलाई सोधेर आयो भनेर भन्नुपर्ने कारण के थियो र त्यो म्यानेजर, स्कुलका स्टाफ सबैजना त्यहीँनिर थिए अरे। त्यसरी हुँदाखेरि पनि उहाँहरू किन भाग्नुभयो? त्यति नभागिदिएको भए म के भन्थेँ भने नि, ल मेरो दिदी केही कारणले मरेको रहेछ भनेर म यत्तिकै जान्थेँ, हो कि होइन भन्नु?
म्यानेजरसँग भागेर साथी यिनीहरूको साथी भाग्यो भने
योभन्दा अगाडि दिदीले चाहिँ तपाईँहरूलाई केही यहाँ स्कुलमा यस्तो गतिविधि छ, यस्तो हुँदैछ, म माथि केही भन्नुभएको थियो छैन?
केही छैन, केही भन्नुभएको थिएन।
स्विमिङ पनि लिएर गएको थियो अरे, म्यानेजरले स्विमिङ लिएर गएको थियो अरे हिजो।
र हिजो स्विमिङ पनि थियो अरे, स्विमिङ लिएर गएको पनि थियो अरे। त्यहाँ मेरो दिदीले जान्छु चाहिँ भनेको थिएँ, स्विमिङ छ आज भनेर चाहिँ भनेको थिएँ होइन। नदेखेको कुरा म देखेको भन्दिनँ भनेर गेटबाट किन लुकाउनु भयो, उताबाट विद्यार्थीलाई किन पठाउनु भयो? हजुरहरू सबैजना मेरो विरुद्धमा लड्नुहोस्, आज मलाई परेको छ भोलि हजुरहरूलाई नपर्न भन्न सकिँदैन।
रातारात सामान कसरी सारियो
सारियो, यहाँ गाडीहरू थियो, अनि यो सामानहरू किन सारियो के?
यहाँ? रातारात सामान चाहिँ तोडफोड उताउन सारेको के सुरक्षाको लागि?
उहाँ हामीले जिम्मा दिएको त उहाँहरूलाई हो नि, उहाँहरूको कर्तव्य भनेको त हाम्रो सुरक्षाको लागि आउनुभएको हो नि।
उनीहरूको चाहिँ सुरक्षा हुने, हाम्रो ज्यानको चाहिँ सुरक्षा नहुने।
अनि ल गल्ती कसको हो, त्यसको सुरक्षाको लागि आउनुभएको हो नि उहाँहरू।
यिनीहरू हाम्रो सुरक्षाको लागि आएन, मोटो रकम थाप्न आएको यिनीहरू मोटो रकम थाप्ने यिनीहरू भतुवा हुन्। यिनीहरू हाम्रो सुरक्षाको लागि आए भएदेखि उनीहरूको गरिबको न्यायको अन्यायको।
तर ठिक उहाँहरू पैसाको लागि अगाडि बढ्नुभयो। म
आगो लाग्नेपट्टि जाउँ हामी भित्रपट्टि
जाम
न्याय नपाइन्जेलसम्म लडिरहनु पर्छ।
लडिरहने हो, लड्ने।
लड्नुपर्छ, हजुरहरूले साथ दिनुहोस्।
7 दिन 7 दिन 7 रात भए पनि हामी लडिरहन्छौँ।